मैले पिस अझै हिजो त अझै ठुलो बनाउँछु भन्ने सोच्थेँ तर
सुरुमै छ्याछ्या कपाल दारी झऱ्यो क्या तिम्रो छ्या। खान्न म अब।
नखाऊ।
नखाउ रे। कसरी खानु त यार, सुरुको बाइटमै ल्याप्राक्क घिन लाग्दो छ्या।
गर्दन र रिब्स मात्र लिएर आएको।
रिब्स भनेको चाहिँ के हो फेरि नेपालीमा भन्नु त?
खरङ खरङ। मास्टर पढेको छु, मास्टर डिग्री त जस्तो हो, एसएलसी +2 पास भने जस्तो हुन्न क्या। मास्टर पढेर केही हुन्न, हामीलाई एक्सपिरियन्स छ। रानी पोखरीको बिचमा के छ?
रानी पोखरीको बिचमा।
Excuse me, master degree holder ma'am.
अहिले यस्तो जिस्काइराख्दा त प्राङ्ग हानिदिन्छु।
खै तिम्रो question pass?
+2 pass.
No,
Fail fail.
bachelor running plus त क्लियर हो, ब्याचलर रनिङ। पोखरीको बिचमा के छ? रानी पोखरीको।
ख छ, ख ख छ।
रहेछ मास्टर डिग्री होल्डर।
मलाई तपाईँ जिस्काएर हो क्या म यस्तो गर्ने चाहिँ।
भन्न भन्। You don't know?
I don't know.
Why you call master degree?
अरे
बाबा
ल।
कहाँको त लाग्यो? नमस्ते हजुर सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। आज पनि हामी आफ्नै घरमा आफ्नै बुढाबुढी मिलेर आफैले बनाएको आफ्नै हातबाट के के छ त, धेरै भेराइटीहरू छ, तर धेरै क्वान्टिटीको रूपमा अथवा धेरै चाहिँ हामीले बनाएनौँ होइन, जति थियो टक्क सेयर गरेर खाने भनेर लगभग 2-2.5 प्लेट जति मोमो, भेज मोमो, अनि 2-3 प्लेट जति हामीले चिकन मोमो बनायौँ। अनि उसले आफ्नो लागि पनिर बनायो, मैले आफ्नो लागि मटन बनाएँ, अनि सब उसले गाजर काट्यो, मैले काँक्रा काटेँ। अब सो छोरीले खाइसकिन्, दुईटी छोरीहरू माथि खेल्दैछन् खाएर। अब बाबुआमाको पालो, आज पनि हामी मजाले चाहिँ खानेवाला छौँ। के के हुनेवाला छ, कस्तो छ हेरौँ।
ल अब मजाले यसो धेरै पछि यस्तो खाएको भिडियो मुकबाङ भन्छ क्या हो। अब सधैँको हो मुकबाङ त, त्यही पनि यसो खाऊँ न, मिठा मिठा कुरा गर्दै प्रश्नहरू सोध्दै।
ऊ त्यो चाहिँ पनिर हो है साथीहरू, कति छ हेर्नु, त्यो भातभन्दा धेरै पनिर छ। अनि
त्यही त भातको माथि हाल्दा हेर्न फेरि जुन चाहिँ मलाई यस्तो मनै पर्दैन।
यहाँ चाहिँ फेरि हेर्नु न, यत्रो यत्रो बनाएको छु मैले पिस, अझै हिजो त अझै ठुलो बनाउँछु भन्ने सोच्थेँ तर
सुरुमै छ्याछ्या कपाल दारी झऱ्यो क्या तिम्रो छ्या। झन् मलाई यस्तो घिन लाग्छ खाने बेलामा त, खान मन लाग्यो नि खाना खाउँ जस्तै हुन्छ फेरि सुरुको गाँसमै फेरि।
ल त है त,
अलि दारी कपाल काट के।
First bite.
First bite यस्तो घिन लाग्दो। छ्या, तिम्रै झर्या हो किचनमा बस्ने दिउँसभरि तिमी हो। छ्या, खानै घिन लाग्यो मलाई त। खान्न म अब।
नखाऊ।
नखाउ रे। कसरी खानु त यार, सुरुको बाइटमै ल्याप्राक्क घिन लाग्दो छ्या। कसम मलाई घिन लाग्छ यो झुट बोले होइन। खाएको र नखाएको सेम हुन्छ कि त, मिठै लाग्दैन। 24 घन्टा किचनमा बस्यो अनि दारी खसालो, जुङ्गा खसालो, कपाल यत्रो छ अघोरी बाबा जस्तो।
अघोरी बाबा चाहिँ होइन, माइसाको बाबा चाहिँ हो है। माथि दुईटी छोरीको फाइट परिरहेछ।
मारले है अरूभन्दा पनि माइसाले थिचेर माया गरेको मान्छे बेसरी थिच्छ क्या।
मटन रिब्स है यो पनि।
आमामामा कति चापाङ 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 गरे हो।
बिस्तारै खानु हुन्छ।
खाने नै यस्तै हो त, मटन चपाउनु परेन।
तर गरम गरम खान्छ यस्तो भयो सुरुमै। पिसेर खानु।
तिमुरको छोप।
मैले भेज मोमो नखाएको महिना दिन भयो।
खाऊ न त अनि, खै त खाएको मोमो।
तिमी खाऊ। ए मलाई तिमी नभन्नु भन्नुभयो। पनिरको डल्लो।
काँक्राको डल्लो।
लसुन चाहिँ कति
ए
लोभ गरेर सब आफ्नोमा खोज्छन्, खाने बेलामा छोड्छन्।
नगर,
नचोपन यार बुढो,
म जुठाउँदिनँ नि त।
त्यस्तो भनेर हुन्छ त अनि मासु भएकोमा त्यहीँ चोप्देखा त्यहीँ पकाइदेखा।
ए सरी, त्यसको लागि सरी। छोरी, ए छोरी, माइसा
माइसा
नगर नि ड्याङ ड्याङ,
यिनीहरूको त
एकछिन रोक न एकछिन। अहिले म आउँदैछु, बाबाले भात खाँदैछ, एकैछिन रोक न भनेको।
यस्तो छ हाम्रो घरमा त खाना पनि जुगा छैन। मलाई चाहिँ लसुन तिमीले गर भनेर गरेको मैले।
कति च्याप च्याप गरेको हो भने गर भनेर आउँदो रहेछ फ्लो फ्लोमा भन्नु पऱ्यो। अलि सुक्खा भयो, अनि त्यो चाप च्याप भयो। मैले त सबै गर्दन र रिब्स मात्र लिएर आएको।
रिब्स भनेको चाहिँ के हो फेरि नेपालीमा भन्न त?
खरङ खरङ। मास्टर पढेको छु, मास्टर डिग्री त जस्तो हो, एसएलसी +2 पास भने जस्तो हुन्न क्या। मास्टर पढेर केही हुन्न, हामीलाई एक्सपिरियन्स छ
हरेक कुराको
and each and everything.
Experience त कति हो कति नि जिन्दगीमा, हरेक कुराको एक्सपिरियन्स।
यो चाहिँ हड्डी हाल्नको लागि त
कस्तो नमिठो मोमो छ्या,
प्रायः भेज मिठो लाग्दैन मलाई, कहाँको भन्नु।
यो मोमो मिठो त उहाँको राम्रो राम्रो, त्यही मिस गर्छु म। भात जस्तै खानु पऱ्यो मोमोको डल्लो।
मोमोको डल्लो, मासुको डल्लो साथीहरू खानुपर्छ, नगरौँ धेरै हल्लो। खाँदा नि के हो र, त्यो बोक्सी ल्याएर जस्तो।
म बोक्सी भए तिमीले के त बोक्सो होला नि।
बोक्सा बोक्सा। म भूत भए तिमी।
मोमोको झोल ल्याएको भए त्यहाँबाट अहिले कति मिठो हुन्छ होला, अलिअलि भए पनि मिठो त हुनु।
रानी पोखरीको बिचमा के छ?
रानी पोखरीको बिचमा
Excuse me, master degree holder ma'am.
अहिले यस्तो जिस्काइराख्दा त प्राङ्ग हानिदिन्छु अनि।
खै त मेरो क्वेसनको आन्सर?
+2 pass.
न
Fail fail.
Bachelor running plus त क्लियर हो, bachelor running, master degree running.
+2 fail.
तर त्यो गलत भयो क्या त्यतिखेर। ब्याचलर रनिङ भन्नु पऱ्यो तैँले, +2 एसएलसी +2 भनेर भने क्या। पहिला भन्न, रानी पोखरीको बिचमा के छ
+2 fail. पोखरी।
भन्दैछु त।
पोखरीको बिचमा के हुन्छ? पोखरी त हुन्छ त। बिचमा के छ? पोखरीको बिचमा पोखरी।
ल भन अहिले तेरो फेभरेट, यसको जवाब दिस् भने तेरो फेभरेट एउटा एक्सट्रिम ल्याएर खुवाउँछु। यति पनि चान्स।
नि छ नि।
पोखरीको बिचमा के छ? रानी पोखरीको
ख छ, ख। ख छ।
रहेछ मास्टरडिग्री होल्डर।
मलाई तपाईँ जिस्काएर हो क्या म यस्तो गर्ने चाहिँ।
भन् न भन्, त्यही हो फाइनल आन्सर?
भातमा पनि कपाल।
फाइनल आन्सर त्यही हो। ख बदल्न चाहन्छेस्?
त्यही हो।
भन है फेरि, मैले चान्स दिएन नभन फेरि पछि।
हामीलाई थाहा छ एन्सरै ख हो।
हामीलाई थाहा छ।
पोखरी ख बिचमा।
कति दिमाग। ल साथीहरू, तपाईँले पनि कमेन्ट गर्नु होला, मैले चाहिँ भन्थेँ होइन, पोखरीको बिचमा पानी हुन्छ नि।
अघि नै सुरुमा भने त होइन मैले तपाईँको कञ्चटा उखाल्ने, पोखरीको बिचमा के हुन्छ? पानी हुन्छ नि भनेर मैले।
ल यो भिडियो प्रमाण छ, पोखरीको बिचमा पोखरी हुन्छ भनेको तैँले।
पानी हुन्छ भन्न खोजेँ। पानी हुन्छ भन्नु क्या पोखरी।
होइन होइन, पोखरीको बिचमा पोखरी नै हुन्छ भनेको उसले।
पोखरी भने पोखरी त हो नि त, पानी र पोखरी एउटै हो।
न पानी भनेको पानी हो, पोखरी भनेको पानी राख्ने पोखरी हो।
अब एक्सट्रिम लिएर आऊ।
अब लास्ट एउटा, यसको जवाब दिस् भने चाहिँ म 100%।
म खेल्दिनँ,
2मा 2 जोड्यो भने 5 कहिले हुन्छ?
कहिले नि हुन्न।
हुन्छ।
मलाई खेल्नै मन छैन, के 5 र 2 हो।
कहिले हुन्छ क्या? प्लिज, सिम्पल। 2मा 2 जोडे 5 कहिले हुन्छ?
भोलि जोडेपछि
आज पनि जोडेपछि पनि हुन्छ, तर कतिखेर हुन्छ?
अनि जतिखेर जोडे त्यतिखेर।
You don't know?
I don't know.
Why you call master?
अरे
बाबा
ल
कहाँको त लाग्छ? कहाँको त मलाई लाग्छ?
+2 फेल अहिले।
2मा 2 जोड्दा 5, हिसाब बिग्रेको बेलामा हुन्छ मम्मी।
के मिठेरी भात खान मन थियो नि, त्यो सुरुमै कपाल देखेर मेरो जिन्दगी बर्बाद भयो।
हो मम्मी हो,
खानै सकेन। त्यो प्याज लसुन नि नखाने, लाने मात्रै।
हो मम्मी हो।
त्यो लोभ के, त्यो घोप्टे बानी एकदम। यम्मी। काँक्राको टुक्रो।
मासुको हड्डी
फोटो खिच्दै पनि।
के छ मेरो बड्डी?
दाँत पनि झर्ला हो,
मटनको हड्डी चपाई चपाई खान कसलाई मनपर्छ कमेन्ट गर्नु त।
ढोका लगाइदियो हो। दुईजनालाई थुनेर भात खान आएछन्। आज चाहिँ आनन्दले काम भनेर हो क्या हो।
अहिले हामी एउटा भ्याउ भ्याउ भ्याउ, अर्को उता च्याउ च्याउ च्याउका।
एउटा च्याउ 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 थुनेर आएछ माथि
रोख रोख आउँछु।
बाबा भन्दै थियो। खाइन्छ। मजा आएन है आज खाना, मजा आउँथ्यो तपाईँलाई होइन? तर मैले सुरुमै बाल देखेँ क्या, मलाई अलिक गाह्रो हुन्थ्यो क्या।
ल त बिच बाटोमा म एकछिन माथि गएँ है।
के गरे दुईजनाले?
रग रग आयो आयो आयो। ओके, भात खाँदै होइन। ल हेर यहाँ दुईजनाले पुरा होली खेलेको छन् यहाँ। त्यसलाई पनि भिजाएर पुरा ऊ अर्की पनि भिजेर ऊ।
आमामामामामा उपद्रो
ल बाहिर जाऊ। हेर्नुहोस् दुईजना माथि मस्त हिजो नुहाएको फेरि आज नुहाएछन्।
के भएको होला है तँ दुइटालाई त पस्न मेरो अहिले।
किन कपडा खोलेको?
उले मार्छु दुइटैलाई पालै पालो लौरो हानेर बिचरा नुहाइदिएर फेरि लुचुरुक्क भएर आएछ फेरि। खाऊ छिटो।
नदिने मोबाइल जाने।
के भने हड्डी चबाउँदा सुनेनौ क्या हो? नराखेर खाऊ के बुढो, खानु। मलाई तिमी नभन सुहाएन भन्नुहुन्थ्यो। लसुन चाहियो? ल आजको लागि मैले सबै फिनिस गरेँ है। खानामा अलिक गाह्रो भयो। खानु न मोमो सजाउन ल्याएको।
मलाई त नदिने।
मलाई त
नदिने मोमो एक प्लिज।
तिम्रा बुढाबुढी लुकेर खाँदैछौ हो अरे।
हो।
ए प्लिज नदिने मोमो। अब तिमीलाई मार म दिन्न।
एक पिस नदिनु।
अब म तिमीलाई दिँदै दिँदैन।
के खै
उसलाई फेरि मोमो जति खाए पनि पुग्दैन। मोमो र आँप, अस्ति आँप बाउले खाएछ नि त्यो, मम्मी यो कहाँ लुका भन्दै तल लिएर आइरहन्छ। किन पापाले खाइदिन्छन् रे।
काँक्रा खाएको हो नक्कली काँक्रा। Bye bye.
नाउ नाउ यता।
एक प्लिज नदिने।
ल्याउ जाऊ, उठाएर ल्याऊ।
ओके साथीहरू, आजको भिडियोबाट यति नै। सबैजनालाई bye bye, love you all.